नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज म अहिले एकदम जल्दो बल्दो विषय जुन अत्यावश्यक भइसकेको छ आजको प्रतिस्पर्धात्मक समयमा मैले के गर्ने के नगर्ने, कसरी गर्दाखेरि के गर्दाखेरि चाहिँ म सक्सेस हुन्छु, मैले सफलता प्राप्त गर्नलाई के गर्दा हुन्छ भन्ने कुरा हाम्रो मानसपटलमा अहिले एकदम छाइरहेको हुन्छ र हरेक व्यक्तिको चाहना चाहिँ ह्याप्पी, सक्सेस र पिसफुल लाइफ जिउने रहेको हुन्छ। यही अर्थमा चाहिँ अहिले स्मार्ट तरिकाले हामीले कुनै पनि व्यक्तिको जन्ममितिको आधारमा चाहिँ हाम्रो लोसो ग्रिड एउटा यस्तो फर्मेट छ जुन चाहिँ समुद्र मन्थन हुँदाखेरि चाहिँ कछुवामाथि चाहिँ समुद्र मन्थन भएको भन्ने बुझिन्छ र त्यो समुद्र मन्थन हुने क्रममा चाहिँ कछुवाको सेपमा नौवटा यस्तो खाल्टो स्टाइलले बनेको कछुवाको बडीमा बनेको पार्टहरूमा चाहिँ विभिन्न नम्बरहरू चाहिँ प्लानेटहरू चाहिँ त्यसमा देखिएको हुन्छ र त्यो प्लानेटहरूमा चाहिँ 4 9 2 3 5 7 8 1 6 यसरी प्लानेटहरूको अवस्थिति रहेको आधारमा चाहिँ लोसो ग्रिड एउटा फर्मेट हामीले चाहिँ एनालाइसिस गरिरहेका हुन्छौँ। यो फर्मेटको आधारमा चाहिँ हाम्रो मेन्टल प्लेन, मेन्टली रूपमा हामी कस्तो किसिमको स्ट्रङ छौँ कि कस्तो किसिमको सार्प माइन्डेड कस्तो छ, माइन्डको लेभलमा हामीले यसलाई हेर्छौँ भने इमोसनल रूपमा यो व्यक्ति, कुनै पनि व्यक्ति जुन मितिमा जन्मेको हुन्छ त्यो व्यक्तिको चाहिँ इमोसनल रूपमा कस्तो स्ट्रङ हुनुहुन्छ कि हुन्न, भावनात्मक रूपमा कति कमजोर हुन्छ भन्ने कुरा चाहिँ इमोसनल प्लेनले हेर्छ भने यो चाहिँ प्र्याक्टिकल प्लेन, यो प्र्याक्टिकल प्लेनमा चाहिँ हजुरको सोचबुझ, निर्णय क्षमताहरू, के गर्ने के नगर्ने आदि इत्यादि कुराहरू चाहिँ यो प्लेनमा भएको प्लानेटहरूले चाहिँ विश्लेषण गर्छ। यसै गरी हाम्रो यो लोसो ग्रिडमा यो कोलममा चाहिँ थट्सको लेभलमा यो व्यक्ति कस्तो हुनुहुन्छ, भिजनरी पावर कस्तो छ, आइडियाहरू कति क्रिएट गर्न सक्नुहुन्छ भने यसबाट हेरिन्छ भने कुनै पनि व्यक्तिमा will power, आत्मबल, कुनै पनि व्यक्तिको आत्मबल, केही गर्ने क्षमताहरू, लिडिङ, कन्ट्रोलिङ, कमान्डिङ पावरहरू कस्तो किसिमको छ भन्ने कुरो 951 को यो कोलमले हेर्छ भने 276 को यो कोलमले चाहिँ एक्सन, कुनै पनि मान्छे योजना बनाउन सक्छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ कतिको एक्सन ओरिएन्टेड छ, खट्नेमा, त्यो कुनै आफ्नो योजनाहरूलाई पुरा गर्नमा एक्टिभनेस, उसको शारीरिक रूपमा कतिको एक्सन छ भन्ने कुरो चाहिँ एक्सन प्लेनले हेरिन्छ। त्यस कारणले न्युमरोलोजीमा कुनै पनि व्यक्तिको चाहिँ प्लानेटहरूको अवस्थिति, जस्तो यो घरमा चाहिँ खाली छ, प्लानेट छैन भने हामीले ब्लेसिङ कम भएको बुझ्नुपर्छ भने कुनै प्लेनमा डबल छ भने यसलाई स्ट्रङ रूपमा लिइन्छ र कुनै प्लानेट दुईभन्दा बढी छ भने यसलाई हाइपर प्लानेटको रूपमा लिइन्छ। त्यसकारण मिनिमम पनि हाम्रो स्ट्रङ प्लानेट बन्नको लागि एउटा घरमा दुईवटा प्लानेट भयो भने त्यसले चाहिँ स्ट्रङ प्लानेटको एट्रिब्युट बोकेको हुन्छ र त्योभन्दा बढी, चाहिने भन्दा बढी कुनै पनि ग्रहको प्लानेटको ऊर्जा आयो भने त्यसले नेगेटिभ इम्प्याक्ट पनि पार्ने हुनाले हामीले हाइपर भएको प्लानेटहरूलाई चाहिँ मिनिमाइज गर्ने र नभएको खाली भएको प्लानेटहरूलाई चाहिँ बुस्ट गर्ने काम चाहिँ हामीले न्युमरोलोजीमा गरिन्छ। र यसमा चाहिँ सजिलो तरिकाले कम मेहनतमा, कम इफोर्टमा र कम इकोनोमिकल्ली रूपमा पनि सस्तो रूपमा हामीले सहज तरिकाले चाहिँ हामीले ग्रहहरूलाई चाहिँ खुसी पार्न सक्ने हुनाले न्युमरोलोजी अहिलेको समयमा एकदम व्यापक रूपमा चलिरहेको छ। त्यस कारणले गर्दा हामी प्रत्येक व्यक्तिले कस्तो किसिमको मेरो ग्रहहरू आएको छ, ग्रहहरूको कमजोरी छ कि हाइपर छ कि एकदम स्ट्रङ छ, त्यो एनालाइसिस गरेर चाहिँ हामीले न्युमरोलोजी एनालाइसिस गर्ने हुनाले हजुर प्रत्येक व्यक्तिले चाहिँ आफ्नो एउटा लोसो ग्रिडबाट एनालाइसिस गर्नुहोला। यसमा चाहिँ हामीले जन्ममितिको आधारमा कुनै पनि व्यक्ति कति सालमा जन्मेको छ, कुन महिनामा जन्मेको छ र कति गते जन्मेको छ, यो आधारमा चाहिँ यो व्यक्तिहरूको स्वभावहरू, बानीहरू, पर्सनालिटीहरू झल्किन्छ। यदि यो व्यक्ति 2039 वैशाख 27 गते जन्मेको छ भने यो व्यक्तिको मूलाङ्क चाहिँ 1 हुन्छ। मूलाङ्क 1 भएको व्यक्ति सूर्य ग्रहसँग रुल हुने हुन्छ। कुनै पनि व्यक्ति सूर्य ग्रहसँग रुल भइसकेपछि कन्ट्रोलिङ, कमान्डिङ, लिडिङ, कम्युनिकेसन राम्रो, अरूको लागि गर्ने एउटा फादर फिगरको रूपमा हेरिन्छ भने उसलाई मूलाङ्क 9 सम्मको एट्रिब्युटहरू यसको विश्लेषण गरिन्छ। त्यसै गरी भाग्याङ्क हामीले जीवनमा के गर्दा चाहिँ हाई सक्सेस प्राप्त गर्न सकिन्छ, कम मेहनतमा चाहिँ बढी सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले भाग्याङ्कबाट निकाल्ने गर्दछौँ। यसकारण यदि कसैको शुक्र ग्रह भाग्याङ्क आइरहेको छ भने उसले इन्टरटेनमेन्टको फिल्ड, शुक्रसँग related entertainment, enjoyment, lucky, branded कुराहरू, लग्जरियस कुराहरू, ट्राभलको कुराहरू, यी विभिन्न कुराहरू चाहिँ इन्जोय इन्टरटेनमेन्टको कुराहरू चाहिँ शुक्र ग्रहले हेर्ने हुनाले उसको भाग्याङ्क चाहिँ शुक्रसँग रिलेटेड छ भने यी व्यवसायहरू, यी पेसाहरूमा ऊ आबद्ध भयो।
कुनै बिजनेस खोलो, रोजगारीमा पनि गयो, पेसा त्यो अपनायो भने चाहिँ उसले सफलता प्राप्त गर्न सक्छ। त्यसकारणले कुनै पनि व्यक्तिको प्लानेटले कस्तो ऊर्जा दिएको छ, उसको स्वभाव के छ भन्ने कुरो मूलाङ्कबाट हेरिन्छ भने उसको प्लानेटले चाहिँ के गरी खान दिएको छ, के गर्दा चाहिँ हाई सक्सेस हुन्छ भन्ने कुरा चाहिँ हामीले भाग्याङ्कबाट हेर्ने हुनाले यो दुईटा चाहिँ मेजर सब्जेक्ट न्युमरोलोजीमा रहेको हुन्छ। यसमा विभिन्न कम्प्याटिबिलिटी चार्ट, श्रीमान श्रीमतीको, पार्टनरको, बिजनेस पार्टनरहरूको, साथीहरू कस्तो कसलाई बनाउने नबनाउने, एन्टी नम्बर के के हो हैन, यसको लकी नम्बरहरू के के हो, फेभरेबल नम्बरहरू के हो हैन, कुन नम्बरहरू चाहिँ हाम्रो बारहरू चाहिँ आफ्नो लागि लकी छ, कुन डेमा चाहिँ लकी डेमा चाहिँ काम गर्दा सफलता प्राप्त हुन्छ लगायत विभिन्न विषयहरू चाहिँ हामीले न्युमरोलोजीमा एनालाइसिस गर्ने हुनाले हजुर प्रत्येक व्यक्तिले चाहिँ यो लोसो ग्रिड एनालाइसिस गरेर आफूले आफूलाई त्यो ग्रहहरूको ऊर्जालाई बढाउने, मेन्टेन गर्ने र त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने हामीले चाहेको जस्तो सफलता प्राप्त गर्न सक्छौँ। र अरू व्यक्तिहरूको पनि स्वभावहरू चाहिँ गतेको, मितिको र सालको आधारमा हामीले उसको प्लानेटहरूको ऊर्जा हेरेर कस्तो व्यक्ति रहेको छ भन्ने कुरो आइडेन्टिफाई पनि गर्न सक्दछौँ। ओम नमः शिवाय, जय शम्भु।